गत डेढ वर्षमा बारामा 7 जनाको ज्यान लिएको जङ्गली हात्तीको आतंक यो वर्ष पनि सुरु भएको छ। जङ्गली हात्ती बस्तीमा पसेर बालीनाली नष्ट गर्न थालेको छ। हात्तीले निजगढ नगरपालिकाका स्थानीय बासिन्दाको उखुबाली नष्ट गरेको छ भने केराखेती समेत नष्ट गरेको पीडितहरूले बताएका छन्।
मेरो टोटल गरेर 28 कट्ठा छ।
दुईजनाको गरेर टोटल कति क्षेत्रफल?
त्यो करेन्ट भात थापा आएपछि ऊ तल तल खोला खोला हिँडेर जान्थ्यो। अहिले चाहिँ हाम्रो यो करेन्ट अब लाइन नभएको अवस्थामा ऊ छिरेर।
दुःख गरेर लगाएको बाली हात्तीले नष्ट गर्दा आफूहरूले ठूलो आर्थिक क्षति बेहोर्नु परेको किसानहरूको गुनासो छ। बालीनाली नष्ट गर्ने मात्र होइन, जङ्गली हात्तीको बथान बस्तीमा पसेर उपद्रव मचाउन थालेपछि भागेर ज्यान जोगाउनु परेको पीडितहरूको भनाइ छ। वर्षेनी हात्तीको आतंक सहँदै आएका पीडितहरूले गत वर्षहरूमा पनि वन कार्यालय र आरक्षले बालीनालीको क्षति विवरण लाने गरे पनि अहिलेसम्म क्षतिपूर्ति भने नदिएको बताएका छन्।
आजभन्दा 5-7 वर्ष अगाडि पनि यो पूर्वपट्टि जग्गाको उखु ठाडो एउटै हुँदैन थियो। त्यो हात्तीले, जङ्गली हात्ती आएर प्रवेश गरेर समाप्ति पार्थ्यो।
कसले गर्दा? जङ्गली हात्ती
अहिले 2 वर्ष यो करेन्ट लाएर अलिक केही बिदो भएको थियो। आज करेन्ट नभए बेला प्रवेश गरेर होइन आरक्षसँग हामीले माग गऱ्यौँ, तर आरक्षले सुनाइ गरेन, दिएको छैन, दिएको छैन, हामीले केही पाएको छैन।
छेले अहिलेसम्म दिएको छैन। ज्यान चाहिँ कसरी जोगाउनुहुन्छ त?
भागेर आगो बालेर सबै गाउँ एकै ठाउँमा बसेर थाल ठटाउने हरेक चिज गरेर ज्यान घर चाहिँ अलिअलि बचेको छ।
बारा जिल्लाको कोल्हवी, सपही, टागिया बस्ती, रतनपुरी, लाल, कटगाउँ, हरैया, पर्सौना, बोधवन लगायतका डेढ दर्जन बस्तीहरूमा जङ्गली हात्तीले केराबाली, उखुबाली, धान र मकैबाली नष्ट गर्दै घर समेत भत्काउँदै आएको छ। यस वर्ष अहिलेसम्म यी बस्तीहरूमा 30 लाखभन्दा बढीको बालीनाली नष्ट गरेको स्थानीयको भनाइ छ। मान्छेको ज्यानै गएपछि वन कार्यालय र निकुञ्जले हात्ती खेदाउन टोली पठाउने गरे पनि दीर्घकालीन नियन्त्रणको उपाय नअपनाएको स्थानीयको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको।